संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 20 वर्षभित्र पर्यटन क्षेत्र मुलुकको आर्थिक विकासको प्रमुख आधार बन्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल पर्यटन बोर्डको 20औं वार्षिक उत्सव कार्यक्रममा उहाँले पर्यटन उद्योगको भविष्य उज्यालो रहेको र उत्साहका साथ काम गर्न पर्यटन व्यवसायीलाई आग्रह गर्नुभयो।
20 वर्षमा नेपालको टुरिज्म इन्डस्ट्रीलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। अब आउने 20 दिनमा, 20 वर्षमा, 10-20 वर्षमा हामीले चाहिँ त्यो प्लान गरेर अब धेरै फराकिलो बनाएर नेपालको डेभलपमेन्टको बेसिक आधारभूत क्षेत्र भनेको टुरिज्म क्षेत्र हो भन्ने कुरा स्थापित गर्नेछौँ। यो विश्वास म व्यक्त गर्न चाहन्छु।
मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि त्रिभुवन अन्तराष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्ने र गौतम बुद्ध अन्तराष्ट्रिय विमानस्थल तथा पोखरा अन्तराष्ट्रिय विमानस्थल निर्माण गर्ने कामलाई सरकारले सँगसँगै लगेको स्पष्ट पार्नुभयो।
र हामीले एयरपोर्टहरू निर्माण गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्ने र आन्तरिक पर्यटनलाई पनि विकास गर्नको निम्ति खास गरिकन हवाई सेवालाई व्यवस्थित बनाउने लगायतका धेरै कामहरूमा चाहिँ हामीले अगाडि बढेका छौँ।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन क्षेत्रको दिगो विकासमा जोड दिन पर्यटन व्यवसायीलाई आग्रह गर्नुभयो। पर्यटन क्षेत्रलाई सेवाको रूपमा नभई व्यापारको रूपमा जोड दिँदा पर्यटन क्षेत्रको विकास नहुने प्रमुख कार्यकारी अधिकृत जोशीको भनाइ छ।
धेरै एन्टरप्रेन्योर्सहरू त बढिरहनु भएको छ, तर टुरिज्म, नेपालको टुरिज्म भनेकै के हो भने हस्पिटालिटी बढी, बिजनेस कम। अहिले कता कता हामी कहाँ चाहिँ बिजनेस बढी, हस्पिटालिटी कम हुन गइरहेछ। यो चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो। नेपालको युएसपी नै वास्तवमा हामीलाई टुरिज्म भन्दा बित्तिकै हाम्रो हस्पिटालिटी मोहरो भन्ने हो। यो स्पिरिटलाई साथीहरूले अझै भित्रैदेखि कायम राख्नु चाहिँ एकदमै जरुरी छ। यो यहाँहरूकै उसमा नभए हाम्रो टुरिज्म सस्टेनेबल हुँदैन।
कार्यक्रममा पर्यटन क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउनेहरूलाई सम्मान गरिएको थियो।